ठुलो पोखरीमा नि माछा धेरै खेल्दै थियो। अनि त्यसको छेउमा एउटा बकुला बस्थ्यो अरे। बकुला धेरै बुढो भएको थियो अरे। अनि त्यो माछाहरूलाई खानु खोज्थ्यो अरे। ऊ बुढो भएकोले गर्दा पक्रिनु सक्थेन अरे। अनि बकुला डिलमा बसेर सोच्यो अरे क्या, अब यो माछाहरूलाई म शिकार गर्छु भनेर त्यो माछाहरूलाई भन्यो अरे, हेर यो पोखरी सुक्ने आँटेको छ, अब यो पोखरी सुकेपछि तिमीहरू हामी सबैजना मर्छ, तिमीहरूलाई म यहाँबाट सिफ्ट गरेर अर्को पोखरी ठुलो जग्गा लान्छु, तिमीहरू रेडी छस् भने भन्, म सबलाई सिफ्ट गरिदिन्छु यहाँबाट भनेर भन्दछ अरे। अनि सबै माछाले आपसमा सल्लाह गर्दछ अरे, ठिकै छ जाउँ न त भनेर त्यसले एक एकजनाले टिप्दै लाँदै गर्दा त्यसले के गर्दो रहेछ, टिपेर चाहिँ परेलो गएर चाहिँ डाँडामा बसेर शिकार गर्दा खाँदो रहेछ। एकजना एकजना गरेर खाँदा खाँदै लगभग पोखरी डल्लै खाली हुँदो रहेछ अरे। अनि यसो एउटा गङ्गेटाले पनि देख्दो रहेछ अरे। गङ्गेटाले भन्दो रहेछ अरे, हेर सबैजना गइसकेछ, म पनि जान्छु नि, मलाई पनि लैजा भन्दो रहेछ अरे। ल बस मेरो ढाडमा भनेर त्यसलाई पनि लाँदा फेरि यसो हेरेको त वरतिर माछाको काँडा देख्यो अरे। त्यो अब त्यो गङ्गेटाले बुझ्यो ए यसले षड्यन्त्र गरेर खानु खोज्दो रहेछ भनेर त्यसको हातले पक्रेर चाहिँ बकुलालाई मारिदिएछ अरे। अनि जस्तो गरे पनि सच्चाइ चाहिँ एक दिन न एक दिन उजागर हुन्छ र असत्यको हार हुन्छ भनेर ठुलो प्रमाण बुझ्न सक्छौँ। फेरि मैले कुरा किन भने तपाईँलाई थाहा छ, हामी एउटा पहाडमा सम्पूर्ण गोर्खा जाति बस्ने गर्छौँ। गोर्खालाई विश्वमा नै एउटा साहसी, हिम्मती आँटी भनेर चिनिने हो। अनि हामीले त्यो अघि 86देखि नै पहाडले आफ्नो व्यवस्था पाएको, अटोनोमस पाएको, पहाड स्वतन्त्रताको साथमा पहाडमा पहाड बसेको, सम्पूर्ण गोर्खाहरू यस पहाडमा बसेको र गोर्खा हमेसा मान सम्मानको साथमा निडर निर्भय भएर बसेर इतिहास राखेको। अनि हामी हेर्छौँ सरकारले विभिन्न प्रकारको योजना अर्थात् षड्यन्त्र रचेर हाम्रो गोर्खाहरूलाई टुटाउन फुटाउन, साहसी नेताहरूलाई अघि बढ्न नदिने षड्यन्त्रमा हामीले देखेका छौँ। पहाडमा नेताहरू एकजनाको पछि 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 हिँड्दै यसलाई लडाउँदै त्यसलाई लडाउँदै त्यसलाई लडाउँदै बङ्गालको योजनाअनुसार हाम्रो महान महान नेताहरू, साहसी नेताहरू, जसो साँच्चै नै भनौँ भने पहाडलाई झुक्न नदिने अवस्थामा राखेको नेताहरूलाई साँच्चै ती बकुला जस्तै चलाक मान्छेले साँच्चै पहाडको सम्पूर्ण साहसी नेताहरूलाई अन्त गरिदियो। त्यति मात्रै कहाँ हो र, हाम्रो क्षमता गुमाउँदैछ, हाम्रो क्षेत्रफल गुमाउँदैछ, हाम्रो अधिकार गुमाउँदैछ, हाम्रो एजुकेसन सिस्टम कोल्याप्स हुँदैछ, हाम्रो हेल्थ सिस्टम कोल्याप्स हुँदैछ, हाम्रो चियाको श्रमिकहरू वर्षै पछि रुनु परिरहेछ, चिया बगान पनि लगभग तुर्ने अवस्थामा छ, हाम्रो टुरिज्म कोल्याप्स भइसकेको अवस्थामा छ, हाम्रो खोलामा खटी खाने मजदुरहरूको अवस्था खराब छ, हाम्रो चालक दाजुभाइहरूको पनि अवस्था खराब छ, हाम्रो शिक्षित युवा दाजुभाइहरू बेरोजगार भएर रात दिन आफ्नो ठाउँ छोडेर बाहिर पलायन हुनु परिरहेछ। अनि सरकारको दबदबा पनि हामीमाथि धेरै मात्रामा बढी देखिरहेछौँ। यस्तो अवस्था भइसकेको छ, हाम्रो अटोनोमस लगभग हामीले गुमाइरहेको अवस्था छ। धेरैले भन्ने गर्छ गोर्खाल्यान्ड कहाँ थियो र बेच्यो भन्ने कुरा गर्छ। गोर्खाल्यान्ड थिएन भने गोर्खाल्यान्ड आउनु सक्ने सम्भावना चाहिँ थियो त्यस समय, तर सरकारको योजनामा सरकारको दलाल भएर, सरकारको एजेन्ट भएर, मिर्जाफर भएर हाम्रो मानिसहरूलाई घर कुड्की लगाएर, हाम्रो मानिसहरूलाई दुःख कष्ट दिएर आन्दोलनलाई तुर्याइदियो। यो कुरालाई नकार्नु कसैले सक्दैन। सरकारको योजनामा सरकारले गोर्खाहरूलाई एक आपसमा लडाउनु खोजिरहे जस्तै साहसी र निडर भन्ने गोर्खाको नामलाई अन्त गर्नु खोज्दाखेरि साँच्चै केही व्यक्तिको स्वार्थको कारण गोर्खाको अस्तित्व नै तुर्याइदियो। अनि पहाडमा एउटा मुद्दा जन्मियो, विकासको मुद्दा, विकासको नारा लियो। भनिन्छ कि विकास अब चाहिन्छ पहाडमा, तर नभुल्नुहोस् तपाईँ हामी गोर्खा हौँ। सरकारको योजनामा तपाईँ पनि त्यो बकुला जस्तै भएर सम्पूर्ण तालाबको माछालाई आफ्नो योजना चाहिँ शिकार गरेर सरकार र तपाईँ मिलेर खानुभयो। तर पहाडको मानिस विकासको निम्ति कदाचित हाम्रो गोर्खाहरू शहीद भएको थिएन। तपाईँ अहिले पनि वर्तमानमा विकासको नेता त हुन सक्नुहुन्छ, तर कदाचित तपाईँ गोर्खा नेता हुन सक्नुहुन्न। सम्पूर्ण पहाडले तपाईँलाई एउटा मिर्जाफरको रूपमा हेर्न सक्छ, जीवनमा तपाईँलाई गोर्खा नेता भनेर हेर्न सक्दैन। अब चुनावको समय तयार हुँदैछ, जसरी त्यो गङ्गेटाले चाल पाएर नि त्यो बकुलालाई मारिदिएको छ नि, सम्पूर्ण गोर्खाले त्यो विकासको नाम लिएर गोर्खा जातिलाई अन्त गर्नु खोज्ने, गोर्खा जातिलाई षड्यन्त्र गरेर मार्नु खोज्ने बकुलालाई पनि अब हराउने समय आएको छ। ठुलो चुनौती हो यो गोर्खाको निम्ति, सम्पूर्ण पहाडमा रहेको हरेक गोर्खाको निम्ति, यो हाम्रो अस्तित्वको निम्ति, यो हाम्रो आइडेन्टिटीको निम्ति, यो हाम्रो मान र स्वाभिमानको निम्ति चुनौती योपालिको चुनाव। जसरी अन्तमा त्यो बकुलाले आफूले गरेको गद्दारी, आफूले गरेको धोकापनको सजाय पाएको छ, योपालि सम्पूर्ण गोर्खाले सजाय दिने मौका आएको छ। र नै हामी भन्छौँ अब नयाँ प्रकारको प्रक्रिया पहाडमा सुरु गरौँ। अब यसले त्यसलाई धोका दिने, त्यसले त्यसलाई धोका दिने, एक आपसमा लडाउने होइन, अब हामी नयाँ संस्कार सुरु गरौँ। अब सरकारको दलालहरूलाई, सरकारको एजेन्टहरूलाई, गोर्खा जातिलाई निमित्तन्न पार्नु खोज्ने व्यक्तिहरूलाई अब नयाँ युवा नेतृत्वले अब तीहरूलाई चित पार्ने समय आएको छ। र म यो समयमा सम्पूर्ण युवाहरूलाई यही भन्न चाहन्छु, अब निडर निर्भय भएर ती युवाहरू गोर्खाको आफ्नो छाप र पहिचान देखाउन सम्पूर्ण गोर्खा अघि आउनुहोस् र यस्तो दलाल जसले हाम्रो गोर्खाहरूलाई एक एकवटा माछा खाएको जस्तो खाएको छ, ती व्यक्तिहरूलाई सजाय दिन सम्पूर्ण पहाड होसियार बस्नुहोस्।